Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle.
उहाँहरूबाट पाएको एउटा प्राप्त खुसी, उहाँहरूबाट पाएको साथ सहयोग र सपोर्टले गर्दाखेरि यहाँसम्म आज गुनगुनाउने सक्ने व्यक्ति बनेको छु। वास्तवमा तपाईँहरूकै साथ सहयोग र सपोर्टले गर्दा हो। र thank you so much भन्न चाहन्छु होल टिमलाई फेरि पनि। मेरो नाम तुलबहादुर बैलकोटी, घर मेरो गोर्खा, गण्डकी गाउँपालिका 2, हालको बसाइ कुवेतबाट तपाईँहरू समक्ष जोडिएको छु। र साथसाथै सिक्दै जाने क्रममा चाहिँ आज तपाईँहरूको साथ सहयोग र सपोर्टले गर्दाखेरि एउटा हाउसमा काम गर्ने व्यक्ति पनि स्टार डायमन्ड बन्न सफल भएको छु। र thank you so much भन्न चाहन्छु होल टिमलाई, लगायत ग्लोबल फ्यामिली। अहिले लकडाउनको पिरियडमा सिकेको पाठ सँगसँगै तपाईँहरूसँग चाहिँ मैले आफूले जान्ने बुझेको आफ्नो डिएक्सन my journey भनेर चाहिँ मैले आफूले चाहिँ एउटा केही सानो एउटा टपिक्स जस्तै र फोटो आफै बोल्छ भने जस्तै तरिकाले चाहिँ मैले एउटा स्लाइड सोबाट केही बनाएको छु। र पक्कै पनि त्यो फोटोबाट या कुनै पनि मैले आफ्नो बनाइबाट पनि तपाईँहरूलाई चाहिँ प्रस्फुटन गराउने कोसिस गर्दछु। र हाम्रो आदरणीय ग्रेट लिडर सरहरू लगायत म्याडमहरू, अबको समयलाई चाहिँ म आफ्नो स्क्रिन सेयरबाट जान चाहन्छु, अनुमति चाहन्छु sir, leader sir, Shyam Paudel sir.
Okay छ सर, ओके।
यदि देख्नु भएन भने मलाई जानकारी गराउन सक्नुहुनेछ है त सर।
हजुर आइरहेको छ।
र देख्नु भएको छ सर?
हजुर क्लियर छ, क्लियर छ सर।
ल, thank you so much. Good morning DXN, have a nice day. अब यो सुनौलो बिहानीसँगै हामीले कफीको साथमा डिएक्सन कम्पनीले उत्पादन गरेको प्राकृतिक जडीबुटी भनौँ या होइन प्राकृतिक फुड सप्लिमेन्ट भनौँ, या तपाईँ हामीले चाहिँ एउटा अलौकिक शक्ति भएको, दैविक शक्ति भएको मेन भनेको चाहिँ तपाईँ हामीले देखेको छौँ। तपाईँ हामीले चाहिँ मेन मसरुम होइन। र तपाईँ हामीले आज दैनिकी 24 घन्टा तपाईँको साथमा चाहिँ समय छ, यो समयको महत्त्व र तपाईँले चलाइरहने एउटा डिजिटल माध्यमबाट चाहिँ चलाइरहने एउटा मोबाइल फोन प्लस डिएक्सन कम्पनीको सिस्टममा भएका ग्लोबल फ्यामिली परिवार सबैजनाको लागि सुस्वास्थ्य दीर्घायुको कामना व्यक्त गर्न चाहन्छु। र यसै गरी फेरि पनि मैले नाम वाचन गरेँ। जन्मघर मेरो महादेव डाँडाको सुनौलो प्रस्तुति, ताङ्लीचोक रमणीय वातावरणमा हुर्किएको व्यक्ति, नाम तुलबहादुर बैलकोटी, गोर्खा जिल्ला गण्डकी गाउँपालिका 2। डिएक्सनको अवसर लिएको मैले 3/2/2017मा र डिएक्सन आइडी नम्बर 147026877 हाल कुवेतबाट। र यो डिएक्सन कम्पनीको सिस्टममा अब मैले सबभन्दा पहिला मेरो आफ्नो जीवनको वास्तविकता भनेको डिएक्सनको लोगोलाई हेरेर बोल्ने गरेको छु। घाम पानी र वनस्पति, उदयमान सूर्य, सकारात्मक सोच, वृद्धि र विकास र समानान्तर डिएक्सन कम्पनीको सिस्टममा जस्तो सुकै लेभलको व्यक्तिलाई पनि आज समानान्तर छ। र डिएक्सन कम्पनीको सिस्टममा तपाईँको जीवनको वास्तविकता बताएको छ। यो तपाईँको जीवनले तपाईँले यो उज्यालो संसार हेर्न चाहन्छ, यो उज्यालो संसारमा नाच्न चाहन्छ, रमाउन चाहन्छ। आज यो उज्यालो संसारमा अन्धकार छाएको व्यक्ति तपाईँहरू समक्ष बोल्दैछ। र वास्तवमा डिएक्सन कम्पनीको सिस्टममा जति पनि हाम्रो ग्लोबल फ्यामिली परिवारहरू हुनुहुन्छ, जति पनि सक्सेसफुल लिडर सरहरू लगायत म्याडमहरू हुनुहुन्छ, उहाँहरूकै साहसक र सपोर्टमा आज तपाईँहरू समक्ष गुनगुनाउन सफल भएका छ। र यो डिएक्सन कम्पनीको सिस्टममा आज हेर्नुहोस् त, घाम पानी र वनस्पति, घाँसपात र कपास, स्वास्थ्य समृद्धि र खुसी, बदले खाना बदलिन्छ जीवन भन्ने एउटा ज्वलन्त उदाहरणहरू ग्रेट लिडर सरहरू लगायत म्याडमले दिनुभएको छ नि। वास्तवमा उहाँहरूको यो योगदान हो। उहाँहरूको योगदानको साथमा आज तपाईँ हामी जस्तो सुकै पिरियडमा भए पनि, जस्तो सुकै लेभलको व्यक्तिले पनि आज डिएक्सन कम्पनीको सिस्टममा अवसर लिएर चाहिँ उहाँको एउटा जीवन परिवर्तन भएको छ। वास्तवमा मेरो पनि सेम त्यही हो। र आज डिएक्सन कम्पनीको सिस्टममा जिउँदो भगवानको रूपमा चाहिँ चिनिउने नै ग्रेट व्यक्तित्व तपाईँ हामी जस्तो सामान्य लेभलको होइन, उहाँ हुनुहुन्छ पिएचडी गर्नुभएको डाक्टर तातुक लिम्सियाजिन, सिइओ फाउन्डर। त उहाँको योगदान हेर्नुहोस् त, 10 वर्षको अनुसन्धान उहाँको, उहाँले 10 वर्ष 1983देखि 1993सम्म 10 वर्षको अनुसन्धान गरेर तपाईँहरू माझमा चाहिँ दैविक एउटा शक्ति होइन, डिएक्सन कम्पनीको सिस्टममा एभाइलेबल प्रडक्टहरू जति पनि उपलब्ध छन् अहिले, जति पनि इत्यादि प्रडक्टहरू, मेन त तपाईँको ज्ञानोदरमा हो, किङ अफ the herb होइन, जडीबुटीको राजा रातो च्याउबाट बनेको चाहिँ इत्यादि प्रडक्ट लगायत तपाईँ हामीले चाहिँ सेवन गर्ने दैनिकी फुड सप्लिमेन्ट खानेकुराहरू रिसर्च गरेर तपाईँ हामी माझमा चाहिँ एभाइलेबल गराउने व्यक्तित्व हुनुहुन्छ।
डाक्टर दातुक लिम्सियोजिन, उहाँको then हेर्नुहोस् त, आज 10 दिन होइन, 10 महिना होइन, 10 वर्षको उहाँको रिसर्च पछाडि आज विश्वको 187 भन्दा बढी राष्ट्र र यानि कि 200 कन्ट्रीमा चाहिँ डिएक्सन कम्पनीको सिस्टम र ब्रान्चहरू ओपन गरेर चाहिँ फैलाउन सफल व्यक्ति हुनुहुन्छ PhD doctor. यही आज डिएक्सन कम्पनीको सिस्टममा तपाईँ हामी जस्तो एउटा होइन जस्तोसुकै लेभलको व्यक्तिले पनि आज तपाईँ हामीले चाहिँ सेवन गर्न पाएका छौँ, सुनमा सुगन्ध बनेर चाहिँ अगाडि बढ्न पाएका छौँ, सुनमा सुगन्ध बनेर चाहिँ सुस्वास्थ्य बन्न पाएका छौँ। र यहाँ देख्न सक्नुहुन्छ डिएक्सन कुवेत भनेर यो मेरो स्वास्थ्य मन्दिर लगायत डिएक्सन कन्ट्रीका मुरली बिनार सर, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत ब्रान्च म्यानेजर धनेश सरलाई पनि म यहाँबाट सम्झिन चाहन्छु र मलाई अवसर दिलाउनु हुने ग्रेट लिडर सरहरू लगायत म्याडमहरू पनि हुनुहुन्छ यहाँ। र गुरु बिनाको शिक्षा सधैँ अधुरो हुन्छ भने जस्तै डिएक्सनको बारेमा हर पल साथ दिइरहनु हुने गुरु हुनुहुन्छ great leader sir EST Shyamvardhan sir नेपालमा हुनुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहीँबाट। लगायत मलाई डिएक्सनको अवसर देखाउनु हुने र मलाई भलाकुसारी गरेर चाहिँ मलाई अवसर देखाएर चाहिँ त्यहाँसम्म पुर्याउनु हुने म्याडम हुनुहुन्छ स्टार रुबी बिमा गुरुङ, उहाँ हुनुहुन्छ अहिले नेपालमा। र मेरै अपलाइन हुनुहुन्छ सङ्गीता लिम्बू, उहाँ पनि साथमै हुनुहुन्छ। र उहाँहरू अहिले सम्पर्कमा नरहे तापनि हामीलाई चाहिँ अवसर दिलाउने र साथ र सपोर्ट दिने ग्रेट लिडर सरहरू लगायत म्याडमहरू, उहाँहरूलाई चाहिँ गुरुबाउ र गुरुआमा भनेर चाहिँ हामीले सम्मान गर्ने गरेका छौँ। उहाँहरूलाई सम्झिनुपर्छ, वास्तवमा उहाँहरूकै then हो, उहाँहरूकै साथ र सपोर्टले गर्दाखेरि तपाईँ हामी जस्तो एउटा जिन्दगीबाट हार खाएको व्यक्ति तपाईँ हामीले चाहिँ आज यसरी गुनगुनाइरहेका छौँ। र यसै गरी मेरो डिएक्सनको यात्रा त्यो यहाँबाट सुरु भएको थियो। यो डिएक्सनको सिस्टममा चाहिँ प्रवेश हुनुभन्दा अगाडिको पिरियड भनेको चाहिँ मेरो अस्वास्थ्यको कारणले आज डिएक्सन कम्पनीको सिस्टममा प्रवेश भएको थिएँ। र डिएक्सन कम्पनीको सिस्टममा प्रवेश भइसके पछाडि मैले पाएको बेनिफिटहरू जति मेरो अलिकति जिन्दगीबाट चाहिँ हार खाइसकेको व्यक्ति भन्नाले फाइल्सको 10 वर्ष पुरानो फाइल्सको रोगी व्यक्ति आज मैले चाहिँ मेडिसिनहरू युज गर्दै जाने क्रममा चाहिँ मैले आफूले जुन सपना देखेर चाहिँ मैले जुन प्रवासमा बसेको थिएँ 4 वर्षसम्म, त्यो 4 वर्षको पिरियड भनेको जस्तो मैले हरियो पासपोर्ट बोकेर आएको थिएँ एउटा सपना देखेर, त्यस्तैमा त्यसरी चाहिँ जाने क्रम मेरो चाहिँ जारी थियो। त्यतिखेरको अवस्थामा मैले यहाँबाट चाहिँ जाने भनेर चाहिँ मैले चाहिँ यहाँबाट बिदा मागिसकेको व्यक्ति, तर मलाई डिएक्सन कम्पनीको सिस्टममा चाहिँ प्रवेश गराउनु भएपछि उहाँहरूकै साथ र सपोर्ट लगायत डिएक्सन कुवेत नेपाली टिमका लिडर्सहरू लगायत म्याडमहरू उहाँहरूकै साहस र सपोर्टमा चाहिँ मैले धेरैभन्दा धेरै यो डिएक्सन कम्पनीको सिस्टमको जति पनि प्रडक्टहरू एभाइलेबल प्रडक्टहरू छ यो प्रडक्ट सेवन गर्दै जाने क्रममा चाहिँ मैले राम्रो एउटा रिजल्ट पाएँ। यो राम्रो रिजल्ट पाइसके पछाडि मैले जति सेवन गर्दै जाने क्रममा चाहिँ जति पनि हामीलाई चाहिँ अलिकति समस्या पनि हुन्छ नि, त्यतिखेरको अवस्थामा मैले जुन समस्याको समाधानको लागि मैले धेरैभन्दा धेरै खोजी गर्ने गर्थेँ कि वास्तवमा मलाई मेडिसिन खाँदाखेरि राम्रो भएको छैन भने यो कस्तो खालको मेडिसिन हो, अझ मलाई चाहिँ तीव्र गतिमा चाहिँ समस्या बढाउँदैछ। तर हामीले खोजी गर्दै जाने क्रममा चाहिँ पाउने एउटा बेनिफिट भनेको आदरणीय ग्रेट लिडर सरहरू लगायत म्याडमहरू, यो डिएक्सन कम्पनीको सिस्टममा भएको मिराकल प्रडक्ट भनेको चाहिँ यसले पहिला भनेको प्रतिक्रिया देखाउँछ। तपाईँलाई यो प्राकृतिक जडीबुटी जन्य चिजहरू जति पनि अहिले एभाइलेबल प्रडक्टहरू छन् यसबाट पाउने तपाईँलाई चाहिँ राम्रो एउटा बेनिफिट भनेको चाहिँ के छ त भन्दा पहिला समस्या निम्त्याउनु पर्ने रहेछ। यदि पहिला समस्या निम्त्यायो भने तपाईँलाई चाहिँ डिएक्सन कम्पनीको सिस्टममा चाहिँ तपाईँलाई विश्वास पनि हुन्छ, ट्रस्ट, तपाईँले विश्वास गर्न सक्नुहुन्छ कि तपाईँले यो विश्वासको आधारमा चाहिँ हामीले चाहिँ डिएक्सन कम्पनीको सिस्टममा भएको प्रडक्टहरू सेवन गर्दै जाने क्रममा चाहिँ अस्वास्थ्य शरीरलाई स्वास्थ्य बनाउन सक्नुहुन्छ र त्यस पछाडि गएर तपाईँले चाहिँ पाएको आफ्नो बेनिफिटहरू सेयर गर्दै जाने हो र बेनिफिटहरू सेयर गर्दै जाने क्रममा तपाईँले चाहिँ सिस्टमबाट अगाडि बढ्नको लागि तपाईँले चाहिँ आफैबाट सुरुवात गर्नुपर्छ। डिएक्सनको यात्रा यसरी सुरु भएको थियो। मैले जति मेरो आफ्नो दाजुभाइ दिदीबहिनी आफन्त साथीभाइहरूलाई चाहिँ मेरो आफ्नो बारेमा चाहिँ मैले आफूले पाएको बेनिफिटहरू सेयर गर्दै जाने क्रममा चाहिँ मैले यसरी चाहिँ डिएक्सनको अफिसमा गएर चाहिँ सुरुवात गरेको थिएँ। त्यतिखेरको अवस्थामा दुई चारजना व्यक्तिसँग पनि बोल्न नसक्ने व्यक्ति नै हो र एक दुईजनासँग बोलिरहँदाखेरि मैले बोलेको शब्द उहाँहरूलाई नै थाहा छैन मैले के बोलेको छ र उहाँहरूले के मलाई जवाब दिन सक्नुहुने थिएन, किनभने मैले गरेको सवालको जवाब उहाँहरूसँग छैन। त्यस कारणले गर्दाखेरि किनभने मैले त्यो खालको चाहिँ सवालै गरेको छैन। र तर मैले सुरुवात गर्ने क्रममा चाहिँ बिस्तारै बिस्तारै स्ट्रगल गर्दै जाने क्रममा मैले यहाँसम्म चाहिँ पुगेँ। र डिएक्सनको यात्रा यस्तो भयो कि वास्तवमा मैले जिन्दगीमा नसोचेको एउटा खुसी प्राप्त गरेको। त्यो डिएक्सनको सिस्टममा चाहिँ सफलता कसको हातमा छ त मित्रहरू? आज समयको चाबी तपाईँ हाम्रो हातमा छ र कति समयमा के प्रयोग गर्ने, कति समयमा तपाईँ यो सफलताको चाबी चाहिँ तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। बिहान, दिउँसो, बेलुका 24 घन्टा, मेरो लागि 24 घन्टा बनेको छ अहिलेको अवस्थामा भन्यो भने। यो सफलताको चाबी भनेको तपाईँको चाहिँ के हो त? 9वटा डिजिटल नम्बर, जसले तपाईँलाई अवसर दिलाउनु भयो, तपाईँलाई जसले साथ र सपोर्ट दिनुभयो, र यो एउटा लक्की नम्बर हो। यो लक्की नम्बरले तपाईँको जीवनको वास्तविकता बताएको छ। यो जीवनको वास्तविकता भनेको डिएक्सन कम्पनीको सिस्टममा मात्रै तपाईँले पाउने गर्नुभएको छ र वास्तवमा एवं मैले पनि यसरी नै पाएको हो। र समयको घडी सँगसँगै आज यो सफलताको चाबीलाई अहिलेसम्म मैले प्रयोग नै गरिरहेको छु। वास्तवमा सुतिरहँदाखेरि पनि, उठिरहँदा पनि र जस्तोसुकै लेभलमा भए तापनि र आजको समयमा आज मैले जति तपाईँहरू समक्ष प्रस्फुटन गराइरहेको छु, आज यो सफलताको चाबीले नै आज तपाईँ हामीसँग चाहिँ आज मैले दुई चार शब्द वक्तव्य व्यक्त गरिरहेको छु। र वास्तवमा हेर्नुहोस्, निरन्तरता यसरी चाहिँ डिएक्सन कम्पनीको सिस्टममा चाहिँ मैले सफल बन्नको लागि मैले के गरेँ, डिएक्सन कम्पनीको सिस्टमबाट कसरी चाहिँ हामी सफल व्यक्ति बन्न सकिन्छ त भनेर चाहिँ मैले आफूले आफैलाई पनि प्रश्न गर्थेँ। वास्तवमा के हो त यो DXN company, DXN company, good morning DXN, good morning DXN भनिरहन्छ होइन। वास्तवमा चाहिँ सेमिनारमा गयो, गुड मर्निङ डिएक्सन, मलाई पसिनै पसिना आउने गर्थ्यो त्यतिखेरको अवस्थामा। स्टेजमा गयो भने पनि वास्तवमा के रहेछ त भन्दाखेरि आफूले आफैलाई कमजोरी सम्झिनु, आफूले आफैलाई नकारात्मक हिसाबले चाहिँ आफूले आफूलाई अरूलाई नकारात्मक हिसाबले हेऱ्यो भने आफै नकारात्मक बन्न जाने रहेछ नि त। वास्तवमा हेर्नुहोस्, सकारात्मक सोच, मेहनत, लगनशीलता, आत्मविश्वास र धैर्यता र तपाईँसँग चाहिँ विश्वास, तपाईँ आफूले आफूलाई विश्वास गर्नुभयो भने डिएक्सन कम्पनीको सिस्टमबाट तपाईँ डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा चाहिँ सफल लिडर बन्न सक्नुहुन्छ। वास्तवमा ज्वलन्त उदाहरणहरू हाम्रो ग्रेट लिडर सरहरू लगायत म्याडमहरूले दिनुभएको छ नि। यो ज्वलन्त उदाहरण सँगसँगै डिएक्सन कम्पनीको सिस्टममा चाहिँ यो अहिले फोटोबाट पनि हेर्न सक्नुहुन्छ। त्यतिखेरको अवस्था भनेको नाजुक अवस्थाको व्यक्ति हो। डिएक्सन कम्पनीको सिस्टममा प्रवेश भएर प्रडक्ट सेवन गर्दै जाने क्रममा चाहिँ पुरा समस्याले ग्रसित हुँदै स्टार एजेन्ट बनेको। वास्तवमा स्टार एजेन्ट बन्नको लागि मात्र मैले 3 महिनामा स्टार एजेन्ट बनेको, 2 महिना प्रडक्ट सेवन गरेर मैले बेनिफिट पाउनुको लागि मैले रिसर्च गरेँ आफूले आफैलाई भनौँ न। र तपाईँ हामी आज डिएक्सन कम्पनीको सिस्टममा त्यही हो, प्रडक्ट आफै बोल्छ, प्रोडक्टले तपाईँ हामीलाई चाहिँ रिजल्ट दिन्छ। यही रिजल्ट दिएपछि तपाईँले आफूले पाएको अनुभव सेयर गर्ने हो र अनुभव सेयर गर्दै जाने क्रममा चाहिँ सिस्टमबाट स्टार एजेन्ट बन्न सफल भएको थिएँ। र सफल बनिसके पछाडि त्यस पछाडिको पिरियड भनेको यहाँ देख्न सक्नुहुन्छ, हाम्रो मिडल इस्टका म्यानेजर हुनुहुन्छ बपन जोसिम दुबईका, र उहाँ आउनुभएको टाइम थियो। त्यतिखेरको समयमा मैले एकदम के लक्की सम्झिन्थेँ कि किनभने जिन्दगीमा कहिल्यै नपाएको खुसी र जन्म दिने बुवा र कर्म दिने जन्म दिने आमा र कर्म दिने बुवालाई कहिल्यै नबिर्सिनु भनौँ भन्ने त्यतिखेरको बाटो चाहिँ मैले सिकेको पाठ हो। वास्तवमा हेर्नुहोस्, मैले त्यतिखेर स्वर्गमा हुनुहुन्छ मम्मी, उहाँलाई म सम्झिन चाहन्छु। र त्यतिखेरकै अवस्थामा पनि मैले हाम्रो ESG हाम्रो लेखनाथ ढकाल सर हुनुहुन्छ, उहाँसँग पनि मैले यो कुराकानी गरेको थिएँ, यो स्टार एजेन्ट बनेको थिएँ डिएक्सन माले हलमा। र अहिले डिएक्सन कम्पनीको सिस्टमबाट चाहिँ तपाईँको चाहिँ एउटा राम्रो सकारात्मक सोच र तपाईँको मेहनत, लगनशील र आत्मविश्वास र धैर्यता र तपाईँको ट्रस्ट विश्वासले तपाईँलाई चाहिँ यहाँसम्म ल्याउने रहेछ नि। वास्तवमा तपाईँ हामी एउटा लक्की व्यक्ति हौँ। त्यस कारणले गर्दाखेरि डिएक्सन कम्पनीको सिस्टमबाट तपाईँ राम्रोसँग चाहिँ सफलता हासिल गर्न सक्नुहुन्छ। तर तपाईँले चाहिँ विश्वास गर्नुपर्छ, तपाईँले चाहिँ गर्ने तौर तरिका मात्र तपाईँले खोजी गर्नुपर्ने हुन्छ। र सफल व्यक्तिको केवल उज्यालो मात्र देख्छन् मान्छेहरू, तर उसले अँध्यारो झेलेको कति छ भन्ने कुरा देख्दैन। त्यस पछाडि तपाईँ हामीले चाहिँ सफल व्यक्तिको पछाडि लाग्नुभन्दा पनि सफल व्यक्तिको स्ट्रगल, सफल व्यक्तिको चाहिँ उहाँहरूको एउटा राम्रो ज्वलन्त उदाहरणहरू के दिनुभएको छ, उहाँहरूले चाहिँ कुनै पनि एउटा टपिक्सको विषयमा दिनुहुन्छ। त्यो टपिक्सलाई हेर्नुहोस्, उहाँ ज्वलन्त उदाहरण दिनुभन्दा अगाडिको पिरियड भनेको उहाँहरूले सफलता हासिल गर्नुको पछाडि उहाँले कति मेहनत गर्नुभएको छ। ब्लडसँग चाहिँ तपाईँ हामीले पसिना साटेका हुन्छौँ नि, त्यस्तै तपाईँ हामी उहाँहरू पनि त्यसरी नै ब्लडसँग पसिना साटेर मात्रै ज्वलन्त उदाहरणीय व्यक्ति बनेर चाहिँ देखाउनु भएको छ। आज हेर्नुहोस् त, नेपालमा नाम राख्न रोशन ग्रेट व्यक्तित्व हुनुहुन्छ। 32 उमेरकोमा चाहिँ उहाँले क्राउन अम्बासडर लेख्न सफल हुनुभएको छ।
मिनाराम खड्का भने तपाईँ हामी पनि कस्तो खालको व्यक्ति हौँ भनेर तपाईँ हामीले पनि आफूले आफूलाई निहालौँ कि उहाँले गर्न सक्नुहुन्छ भने तपाईँ हामी किन गर्न सक्दैनौँ भन्ने खालको चाहिँ सोच विचारको साथमा तपाईँ हामीले गर्नुपर्ने हुन्छ। र वास्तवमा कसैको पछाडि लाग्ने होइन, तपाईँ हामी आफूले आफूलाई अगाडि मात्र देख्ने गर्नुपर्छ। तपाईँको लगाव र झुकावले तपाईँलाई सधैँभरि अगाडि लम्किने गर्यो भने तपाईँको सोच, तपाईँको विचार सधैँभरि तीव्र गतिमा तपाईँको आफ्नो सोच विचार भनेको जहिले पनि सिधा बाटो मात्र देखिने गर्नुपर्छ। दायाँ बायाँ यदि तपाईँले देख्नुभयो भने तपाईँ हामीले न यताको न उताको हुन्छ। वास्तवमा हेर्नुहोस्, र हिँड्ने मान्छे पुग्छ, आज नभए भोलि, भोलि नभए पर्सि पुग्छ, तर अवश्य पुग्छ भन्ने खालको सोच विचार मेरो पनि थियो। वास्तवमा मैले आफूले आफूलाई कमजोरी सम्झने व्यक्ति हुँ, तर मेरो आफ्नै पनि कमजोरी यहाँ तपाईँहरू समक्ष दर्शाइरहेको छु। तर मैले आज जाने बुझेका भनाइहरू आफूसँग भएका जति पनि नलेजहरू तपाईँसँग मैले दिने कोसिस गर्दै आज डिएक्सन कम्पनीको सिस्टममा चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ स्वास्थ्य कमाउनुको लागि या पैसा कमाउनुको लागि? म त भन्छु म स्वास्थ्य कमाउनुको लागि, स्वास्थ्य कमाउनुको लागि डिएक्सन कम्पनीको सिस्टममा बसेको छु म अहिलेसम्म पनि। मैले अहिलेको पिरियड भनेको 3 देखि 4 वर्ष भयो। 3 देखि 4 वर्षभित्रमा मैले आफ्नो स्वास्थ्यको लागि नै माया गरिरहेको छु। मैले पैसा कमाउनु भनेको पैसा त अटोमेटिक तपाईँले गरे बापत तपाईँले चाहिँ तपाईँको प्रतिफल तपाईँले पाउनुहुन्छ, तर स्वास्थ्य तपाईँले जिन्दगीमा पाउनुहुन्न, किनेर स्वास्थ्य किनेर पाउनुहुन्न, जिन्दगी किनेर पाउनुहुन्न। यो उज्यालो संसार यदि हेर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो स्वास्थ्यलाई माया गर्नुपर्छ। डिएक्सन कम्पनीको सिस्टममा भएको प्रडक्ट तपाईँले सेवन गर्ने हो। वास्तवमा यो दैविक शक्ति भएको होइन, किङ अफ the verb, जडीबुटीको राजा रातो च्याउ तपाईँले सेवन गर्दै जाने क्रममा तपाईँले चाहिँ स्वास्थ्य पाउनुहुन्छ। स्वास्थ्य सँगसँगै तपाईँले समृद्ध बन्नको लागि तपाईँले चाहिँ यो डिएक्सन कम्पनीको सिस्टम पाउनु भएको छ। यो सिस्टमलाई मात्र फलो गर्दै जानुहोस् र साथ र सपोर्ट गर्दै जानुहोस्। पैसा त इन्कम अटोमेटिक तपाईँले गर्न सक्नुहुन्छ। र एउटा सपना चकनाचुर भए तापनि सपनादेखि शक्तिलाई चाहिँ अर्को शक्तिलाई जिन्दगी भनिँदो रहेछ। र मैले यही आफूले सिकेको छु वर्तमान र भविष्य है। वर्तमान र भविष्य भनेको के रहेछ त भन्दा विगतको कुरालाई तपाईँले छोडिदिनुहोस्। विगतमा तपाईँको जति पनि कमी र कमजोरी छ, यो कमी र कमजोरीलाई के गर्नु पर्यो? तपाईँले विगतमा गरेको कमी र कमजोरीले त तपाईँ यहाँसम्म हुनुहुन्छ र यो वर्तमान अवस्थामा तपाईँले चाहिँ आज के गर्दै हुनुहुन्छ, यो वर्तमान अवस्थामा तपाईँले गर्नुपर्ने पिरियड के भन्दा वर्तमान अवस्थामा तपाईँले गर्नुपर्ने डिएक्सन कम्पनीको सिस्टममा भएको मिराकल प्रडक्ट सेवन गरेर पाएको बेनिफिट अन्य लिडर सरहरू लगायत म्याडमहरू अनि तपाईँसँग सम्पर्कमा हुने आफन्त दाजुभाइ दिदीबहिनी साथीभाइहरूलाई सेयर गर्दै जाने क्रममा चाहिँ तपाईँको डिएक्सन कम्पनीको सिस्टमबाट अटोमेटिक तपाईँको स्ट्याटस प्लस तपाईँले गरेको काम गरे सही समयमा तपाईँले चाहिँ एक रुपियाँको महत्त्व र समयको एउटा महत्त्वलाई बुझेर तपाईँले काम गर्न सक्नुहुन्छ। र भविष्य भनेको चाहिँ भावीको सन्तानको लागि तपाईँले के गर्दै हुनुहुन्छ। र वास्तवमा यो ज्वलन्त उदाहरण सँगसँगै मैले स्टार डायमन्ड टेक्न सफल भएको समयको पिरियडमा चाहिँ मैले आफूले पनि यो कोरोनाको कहर अहिले डिएक्सन कम्पनीको सिस्टममा भएको मिराकल प्रडक्ट तपाईँ हामीले घर घरमा चाहिँ पुर्याउनु आवश्यक छ। र मैले डिएक्सन कम्पनीको सिस्टममा यही मिराकल प्रडक्टहरू यसरी नै मैले सेवन गराउँदैछु। मेरो घरमा कमसेकम 3 देखि 4 वर्ष भयो जहिलेदेखि म डिएक्सन कम्पनीको सिस्टममा प्रवेश भएँ। जब मैले डिएक्सन कम्पनीको सिस्टममा भएको प्रडक्टहरू जति सेवन गरेर मैले पाएको बेनिफिट र मैले जलान्त आज डिएक्सन कम्पनीको सिस्टमबाट वाक्कै मैले नयाँ जिन्दगी पाएको छु भने मेरो परिवारलाई पनि नयाँ जिन्दगी दिनुपर्छ भनेर मैले प्रडक्टहरू अहिले दैनिक सेवन गराउँदैछु। 3 देखि 4 वर्ष भयो। स्वास्थ्य कमाउनुको लागि, पैसा कमाउनुको लागि भन्दा पनि पैसा त अटोमेटिक तपाईँ हामीले चाहिँ यसरी स्वास्थ्यको लागि चाहिँ स्वास्थ्यवर्धक खानेकुराहरू चिनाउनु भयो, आफ्नो परिवार दाजुभाइ दिदीबहिनी साथीभाइलाई चिनाउनु भयो भने अवश्य पनि पाउनुहुन्छ। वास्तवमा हामीले यहाँ देख्न सक्नुहुन्छ, तपाईँहरूले फोटो आफै बोल्छ। मैले विगतको दिनमा पनि हाम्रो great leader sir Khem Santosh Thapa सरकोबाट चाहिँ मैले स्लाइडबाट पनि एकचोटि मैले उहाँसँग नि प्रस्फुटन गराएको थिएँ यो लकडाउनको पिरियडमा। र अहिले पनि म धेरैजना लिडर सरहरू लगायत म्याडम हुनुहुन्छ, कतिपयलाई चाहिँ सायद मेरो आफ्नो तर्फबाट दिएको ज्ञानवर्धक कुराले उहाँहरूलाई चाहिँ पनि मन छुनेछ पक्का पनि। डिएक्सन के को लागि गर्ने हो यो तपाईँ हामीले अलग देख्न सक्नुहुन्छ। र यो फोटो मार्फतबाट के दर्शाउन चाहन्छु भने जिन्दगीबाट हार खाएको व्यक्ति म एउटा प्रवासमा बसेर जो खाली हात फर्किन को लागि मैले चाहिँ एउटा भनौँ मलाई समस्या भएको अवस्थाको समय प्यारालिसिस जस्तो समस्या भएको एउटा पाइल्सको पेसेन्ट र मैले दबाई खाँदै जाने क्रममा चाहिँ लाइफ ड्यामेज भनिन्छ नि, तपाईँको एउटा लिभर पनि ड्यामेज हुँदै गएपछि लाइफ त ड्यामेज हुन्छ हुन्छ, जस्तो खाना खाए त्यस्तै आउन थालिसके पछाडि दबाईले काम गर्न छोडिसके पछाडि जिन्दगी कस्तो हुन्छ तपाईँ हामीले चाहिँ आफूले आफूलाई हेर्न सक्छौँ। र वास्तवमा त्यतिखेरको अवस्थामा डिएक्सन कम्पनीको सिस्टममा प्रवेश भएर मैले आफू स्वस्थ भएपछि आफूले फेरि यो विश्वासमा आफूले आफूलाई भयो र मेरो परिवारमा पनि त्यस्तो खालको पिरियडहरू फेरि पनि भइरहेको थियो है। र त्यतिखेरको अवस्थामा भनेको मेरो परिवारको 6 देखि 7 वर्षसम्मको पिरियडमा चाहिँ उहाँको परिवारको स्वास्थ्यमा चाहिँ के चाहिँ कमी र कमजोरी छ, उहाँको रोग के छ शरीरमा भन्ने कुरा मैले पत्ता लगाएको थिएन वास्तवमा। र परिवार समक्ष मेरो बाल बच्चालाई पनि त्यतिखेरको अवस्थामा किडनी फेल र मुटुमा समस्या छ, मुटुमा प्वाल परेको छ भनेर डाक्टरले रिपोर्ट दिएको थियो है त्यतिखेरको अवस्थामा। र मैले डिएक्सन कम्पनीको सिस्टममा भएको प्रडक्टहरू सेवन गर्दा हुँदै जाने क्रममा चाहिँ अझै परिवारलाई एकदम होइन समस्या निम्तिएको थियो। के समस्या निम्तियो त भन्दाखेरि मैले 6 वर्षसम्म डाक्टर चेकअप गराएर 6 वर्षसम्म रिपोर्ट निकाल्दाखेरि पनि उहाँलाई मैले रोग के हो भन्ने कुरा थाहा पाएको थिएन भने मैले 6 देखि 7 वर्ष 7 महिनासम्म चाहिँ प्रडक्ट सेवन गराउँदै जाने क्रममा चाहिँ शरीरभित्र यस्तो खालको रोग रहेछ भन्ने कुरा चाहिँ मैले पोखरा हस्पिटलबाट होइन डाक्टरले चाहिँ रिपोर्ट दिनुभयो कि पुरा पाठेघरमा घाउ छ भनेर। 6 वर्षसम्म मैले त्यो रिपोर्ट पाएको थिएन। र डिएक्सन कम्पनीको सिस्टममा कस्तो खालको प्रडक्ट हुँदो रहेछ त, वास्तवमा तपाईँको शरीरभित्र भएको टक्सिनलाई चाहिँ रिमुभ गरेपछि समस्या छ भनेर छर्लङ्ग देखाउने रहेछ वास्तवमा। र मैले नयाँ जिन्दगी दिएको छु मेरो परिवारलाई पनि। डिएक्सन कम्पनीको सिस्टम त हेर्नुहोस्, बात सुन्जेल हामीले यो सिस्टममा भएको यदि प्रडक्ट नै पाएन भने पनि कमसेकम साबुन, तेल, toothpaste, coffee, body lotion, shampoo त जरुर प्रयोग गरिन्छ। वास्तवमा मलाई चाहिन्छ डिएक्सनकै प्रडक्ट भनेर चाहिँ हिँडिन्छ। वास्तवमा नयाँ जीवन दिने यो डिएक्सन कम्पनीको सिस्टम र मलाई अवसर दिलाउनु हुने गुरु र हामी समक्ष हेल्दी हिरो भनेर चिनाउनु हुने डाक्टर दातुक लिम्सेजी तपाईँ हाम्रो साथमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब डिएक्सन किन गर्ने त? वास्तवमा स्वास्थ्य भएर जिउनको लागि, व्यक्तिगत विकास गर्नको लागि, देश विदेश भ्रमण गर्नको लागि, आफ्नो पहिचान बनाउनको लागि, अरूलाई आफ्नो सामुमा चिनाउनको लागि, आम्दानी आउने माध्यम बनाउनको लागि, समाजमा असल भएर जिउनको लागि, भावी पुस्ता सन्तानको लागि सुधार हुनको लागि, परेको बेला अरूलाई सहयोग गर्नको लागि। वास्तवमा डिएक्सन कम्पनीको सिस्टम हेर्नुहोस् त के रहेछ त। मैले देखिरहँदाखेरि आज मैले नसोचेको सपना पुरा गरेको छु। वास्तवमा यस्तो खालको चाहिँ व्यक्ति आज यस्तो खालको चाहिँ एउटा परिवार देखेको छु मैले। र मैले ज्वलन्त भन्नुपर्दाखेरि डिएक्सन कम्पनीको सिस्टममा अहिले नेपालमा भित्रिरहँदाखेरि प्रत्येक चाहिँ बिक्री वितरण प्रणाली अहिले नेपालमा भइरहँदाखेरि मैले आदरणीय गुरु EST Shyamvardhan सरसँग मेरो परिवार पनि भेट्न सफल हुनुभयो। यो डिएक्सन कम्पनीको सिस्टममा यस्तो राम्रो एउटा सकारात्मक सोचका धनीहरू हुनुहुन्छ र साथमा हुनुहुन्छ बलमान बुढा मगर, यही डिएक्सन कुवेत नेपाली टिमका एकदम नेचुरल डायमन्ड हुनुहुन्छ उहाँ पनि है। त उहाँहरूको साथमा चाहिँ मेरो परिवार पनि भेट्न सफल हुनुभयो। र डिएक्सन कम्पनीको सिस्टम के रहेछ त हेर्नुहोस् त, one world one market one family one concept. तपाईँ हाम्रो एउटा ज्वलन्त उदाहरणहरू तपाईँ हामीलाई पाइरहँदाखेरि तपाईँ हामी चाहिँ कस्तो खालको चाहिँ सोच्नु पर्ने रहेछ, कस्तो खालको पिरियडमा चाहिँ सङ्घर्ष गर्नुपर्ने रहेछ, कसरी अगाडि बढ्नुपर्ने रहेछ, अगाडि बढ्नको लागि तपाईँसँग चाहिँ कस्तो खालको चाहिँ सोच विचार हुनुपर्छ त भन्ने कुरा पनि यहाँ आज ग्लोबल फ्यामिलीले देखाइसक्नु भएको छ। र विश्वको कुना काप्चाबाट हेरिरहनु हुने ग्रेट लिडर सरहरू लगायत म्याडमहरू हेर्नुहोस्, Saudi, Dubai, Qatar, Malaysia, India, Nepal, Oman, बहराइनबाट जोडिनु भएको लिडर सरहरू लगायत म्याडमहरूले दिनुभएको ज्वलन्त उदाहरण सँगसँगै हाम्रो डिएक्सन कुवेत नेपाली टिमका सक्सेसफुल लिडरहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरूलाई मैले यहीँबाट सम्झिन चाहन्छु। म किनभने अहिले एउटा घरमा बसेर काम गर्ने व्यक्ति हो, तर पनि आज डिएक्सन कम्पनीको सिस्टममा हामी छौँ र हामीले विगतको दिनमा चाहिँ भनौँ सेमिनारहरू एटेन्ड गर्ने क्रममा चाहिँ हामी भेट्न सफल हुन्थ्यो। तर आज कोरोनाको कहरमा चाहिँ होइन, आज यो लकडाउनले चाहिँ तपाईँ हामीलाई चाहिँ याद दिलाएको छ र मैले यहाँ आदरणीय ग्रेट लिडर सरहरू लगायत म्याडमहरू सम्पूर्णलाई यसरी चाहिँ हेर्ने गरेको छु र फोटो आफै बोल्छ। हेर्नुहोस् त, जिन्दगीमा नसोचेको एउटा प्राप्त खुसी, नपाएको एउटा प्राप्त खुसी अहिले पाएका छौँ हामीले। र यो हो कुबेर आइल्यान्डको फोटो। यतिखेरको अवस्थामा हेर्नुहोस् त, हाम्रो ग्रेट लिडर सरहरू लगायत म्याडमहरू डिएक्सन कुवेत नेपाली टिमले आयोजना गरेको थियो र यो कुबेर आइल्यान्डमा चाहिँ हामीले चाहिँ यात्रा गरेको थियौँ। र वास्तवमा हेर्नुहोस्, आज डिएक्सन कुवेत नेपाली टिमले चाहिँ यस्तो राम्रो एउटा खुसी दिनुभएको छ कि त्यो खुसी भनेको जिन्दगीमा कहिले पनि मैले पाएको थिएन कि, र अब आउने समयमा पनि पाउने छु भन्ने एउटा आशा र अपेक्षा राख्न चाहन्छु। यहाँ हुनुहुन्छ रामशरण यादव, त्यस पछाडि गएर एसटी हाम्रो great leader sir Shyamvardhan sir हुनुहुन्छ।
र यहाँहरूको साथमा चाहिँ मैले यात्रा गर्न पाएको थिएँ। र डिएक्सन कम्पनीको सिस्टममा चाहिँ डायमन्ड हेर्नुहोस् है, EST हाम्रो अहिले सर्वधन तामाङ सर हुनुहुन्छ, उहाँलाई पनि म यहीँबाट हृदय अन्तरात्मादेखि नै सम्मान गर्न चाहन्छु। र मेम्बरदेखि लिएर 21%, 21, 31, 31बाट 37सम्म पुग्दाखेरिको पिरियड भनेको तपाईँ हामी समक्ष आज डिएक्सन कम्पनीको सिस्टममा भएको जुन एउटा कमी र कमजोरी भएको व्यक्ति नै आज बोल्दैछ। र वास्तवमा आउने समयहरूमा पनि यसरी तपाईँहरूकै साथ र सपोर्टले सायद अगाडिसम्म चाहिँ मलाई लिएर जानेछ भन्ने आशा र अपेक्षा राख्न चाहन्छु। र मौका फेरि आउँदैन, हेर्नुहोस् है, अब फेरि मौका नआउन सक्छ। त्यस कारणले गर्दाखेरि सबैको जीवनमा प्रेजेन्ट, पास्ट एन्ड फ्युचर हुने गर्छ। र जीवनमा तपाईँ हामीले चाहिँ स्वास्थ्य, समृद्धि र खुसी, घाँसपात र कपास, स्वास्थ्य, समृद्धि र खुसी, यो 9वटा शब्दलाई चाहिँ तपाईँ हामीले सधैँभरि चाहिँ गुनगुनाउने गर्नुहोस्। वास्तवमा तपाईँ हामीले चाहिँ एजुकेसन जस्तोसुकै लेभलको धनी गरिब होइन, इन्जिनियर, पाइलट र जस्तोसुकै लेभलको व्यक्तिले पनि आज डिएक्सन कम्पनीको सिस्टममा चाहिँ यस्तो राम्रो चाहिँ प्लेटफर्म पाएको छ। विश्व एक विद्यालय साथ र सपोर्ट दिनुहुने ग्रेट लिडर सरहरू लगायत म्याडमहरू, उहाँहरूकै साथ र सपोर्टले चाहिँ तपाईँ हामीलाई यहाँसँग ल्याउने गर्छ। र वास्तवमा तपाईँ हामीले चाहिँ बितेका दिनहरूलाई भन्दा पनि यो वर्तमान अवस्थालाई चाहिँ तपाईँलाई चाहिँ जति पनि तपाईँको समय छ त्यो समयलाई चाहिँ खेर जान नदिनुहोस्, किनभने यो दिन फेरि पनि फर्केर नआउला। दिनहरू बिते होइन, नहुने पनि भयो, भविष्य बाँकी गर्नुहोस्, सुरुवात गरिहालौँ, किनकि आजको समयमा हामीले चाहिँ सुरुवात गर्नु पर्यो अबको है, फर्काउन सकेन, पश्चाताप पुगेन, वर्तमानमा त खोजी सुनौलो भविष्यको लागि आजैदेखि त्यसै केही गरौँ। आजदेखि सधैँ काम एकै दिनमा सकिन्न, तर एकपछि अर्को, अर्को पछि गर्दै जाँदै धेरै काम गर्न सकिन्छ। तपाईँले राम्रो आफ्नो अत्यन्तै आवश्यकता भनी ठान्नुहोस्, कुनै राम्रो दिनको चाहिँ पर्खाइमा नबस्नुहोस्। महत्त्वपूर्ण कुरा र समय त अझै हो, आजैदेखि अहिलेदेखि नै सुरुवात गरौँ, किनकि समय र समृद्धको ज्वार बाटाले कसैलाई पर्खिँदैन। त्यस कारणले गर्दाखेरि समयले सधैँभरि तपाईँ हामीलाई चाहिँ एकनास हुँदैन। यो तपाईँको यति राम्रो प्लेटफर्ममा चाहिँ तपाईँ हामीले यो समयको राम्रो महत्त्वलाई बुझ्नुहोस् कि आज देख्न सक्नुहुन्छ कोरोनाको कहरमा तपाईँ हामीले चाहिँ यो कोरोनाको टाइममा चाहिँ कस्तो खालको चाहिँ पिरियडमा चाहिँ बसेर तपाईँ गुनगुनाइरहनु भएको छ। विगतको दिनमा तपाईँ हामीले चाहिँ गरेको स्ट्रगल र अहिलेको गरेको स्ट्रगल धेरै फरक छ। डिएक्सन कम्पनीको सिस्टमबाट सफल व्यक्ति बन्न चाहनुहुन्छ यदि तपाईँले चाहिँ सफल बन्नको लागि चाहिँ यस्तो खालको चाहिँ मिराकल प्रडक्ट छ, प्रडक्ट सेवन गर्नुहोस्, फाइदाजनक कुराहरू सेयर गर्नुहोस् र तपाईँले चाहिँ गर्ने तरिका जुन सिस्टम अगाडि बढ्नुहोस्। त्यस कारणले गर्दाखेरि अघिको शब्दलाई म मौका फेरि नआउन सक्छ भन्नुको मेन कुरा के हो त भन्दा मलाई फेरि पनि डिएक्सन कुवैत नेपाली टिमको तर्फबाट भोलिको समयमा यो यात्रा गर्नुको लागि र विश्व भ्रमण घुम्नको लागि अझै पनि मैले धेरैभन्दा धेरै स्ट्रगल गर्नु छ। त्यस कारणले गर्दाखेरि फेरि पनि तपाईँहरू समक्ष मैले दर्शाउन चाहे कुबेर आइसल्यान्डको यो फोटोले मलाई चाहिँ जिन्दगीमा वास्तवमा नदिएको खुसी दिएको छ। त्यस कारणले गर्दाखेरि सधैँ सम्झिने गर्छु डिएक्सन कुवैत नेपाली टिम लगायत ग्लोबल फ्यामिली अहिलेको जुन लकडाउनको पिरियडमा अहिले हामीले सिकिरहेका छौँ एउटा जुम एप्सको माध्यमबाट धेरै साथ र सपोर्ट दिने नै ग्रेट लिडर सरहरू लगायत म्याडमहरू हुनुहुन्छ, यहाँहरूको तर्फबाट पाएको प्राप्त खुसी। त्यस कारणले गर्दाखेरि अब म धेरै नबोलिकन धन्यवाद दिन चाहन्छु सम्पूर्ण आदरणीय ग्रेट लिडर सर म्याडमहरू। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सधैँ खुसी रहनुहोस्। Go crown ambassador 12। Thank you so much भन्न चाहन्छु फेरि पनि। र मैले अलिकति आफ्नो तर्फबाट केही भनाइहरू राख्न चाहन्छु। मैले ब्याक गर्ने क्रममा अलिकति ब्याक भएको छैन फेरि पनि। र ग्रेट लिडर सरहरू लगायत म्याडमहरू सम्पूर्णमा फेरि पनि ह्याप्पी गुड मर्निङ रिएक्सन भन्न चाहन्छु। मलाई साथ र सपोर्ट दिनुहुने ग्रेट लिडर सरहरू लगायत म्याडमहरू अहिले 98 पार्टिसिपेन्ट सर लगायत म्याडमहरू हुनुहुँदो रहेछ। वास्तवमा जिन्दगीमा मैले कहिल्यै पनि सोचेको थिएन यो लकडाउनको पिरियडमा चाहिँ मैले यसरी चाहिँ रिएक्सन कम्पनीको सिस्टमबाट म अगाडि बढ्न सक्छु होला भनेर।
वास्तवमा डिएक्सन कम्पनीको सिस्टममा प्रवेश भइसके पछाडि आफूले आफूलाई निहाल्नुहोस्, जीवन परिवर्तन गर्नुको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ। वास्तवमा हेर्नुहोस्, म जस्तै एउटा कमजोर लेभलको व्यक्ति आज धेरैजना लिडर्सहरू लगायत म्याडमहरूले जीवन परिवर्तन गर्नुभएको छ। मेरो आफ्नो पिरियडबाट पनि, मेरो आफ्नो स्ट्रगलबाट मैले जति पनि तपाईँहरूलाई साहस र सपोर्ट दिन सफल भएँ, जति पनि मैले आफूले गरेको स्ट्रगलबाट मैले प्राप्त खुसीहरू पाएँ। आज लकडाउनको पिरियडमा घरभित्रै बसेर पनि स्टार डायमन्ड बन्न सक्छ भने तपाईँहरू किन भन्न सक्नुहुन्न? यसरी प्रश्न आफूले आफूलाई म किन भन्न सक्दिनँ भनेर चाहिँ आफूले आफूलाई प्रश्न गर्नुहोस्। यदि तपाईँ आफूले आफूलाई प्रश्न गर्नुभयो भने पक्कै पनि सिस्टमबाट अगाडि बढ्न सक्नुहुन्छ। यो सिस्टमले तपाईँलाई दिन्छ, आज नभए भोलि, भोलि नभए पर्सि अवश्य दिन्छ। किनभने डिएक्सन कम्पनीको सिस्टममा अलौकिक शक्ति छ र साथ र सपोर्ट दिनुहुने ग्रेट लिडर सरहरू लगायत म्याडमहरू तपाईँहरू समक्ष हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि कहिले पनि आफूले आफूलाई हार नखानुहोस्। यदि हार खाए पनि हरेस नखानुहोस्। यदि हार खाएको व्यक्ति हरेस खाएको भए सायद जिन्दगीबाट मैले चाहिँ बाई बाई गरेर अहिले माथिबाट चाहिँ आशीर्वाद दिने गर्थेँ होला। सायद मैले यहीँबाट बसेर चाहिँ आशीर्वाद दिएको छु तपाईँहरू समक्ष। किनभने जिन्दगीमा तपाईँ हामीले चाहिँ दुखाइ र भोगाइ भनेको आफूलाई नै थाहा हुन्छ। तपाईँको आफ्नो जिन्दगीको वास्तविकता बुझ्नुको लागि यो जिन्दगी के रहेछ त? वास्तवमा जन्म पश्चात हामीले एक दिन मृत्यु त निश्चित छ, तर तपाईँ हामीले गर्ने के त? तपाईँ हामी के चाहन्छौँ? तपाईँ हामीले चाहेको के हो त? वास्तवमा तपाईँ हामीले चाहिँ आफ्नो सपना पुरा गर्नको लागि आफै अगाडि बढ्नुपर्छ, आफ्नो नारी आफै बजार्नुपर्छ। तपाईँको चाहिँ एउटा मुखबाट निस्किनुपर्ने एउटा आवाजहरू गुम्सिएको छ, त्यो गुम्सिएको आवाजले तपाईँको लाइफ ड्यामेज बनाइरहेको छ। वास्तवमा तपाईँको आवाज बाहिर आउँदैन, जब तक आउँदैन तब तक तपाईँले चाहिँ जिन्दगीमा केही पनि गर्न सक्नुहुन्न। त मैले जाने, मैले बुझेँ यही नै हो। वास्तवमा मैले चाहिँ स्कुल पढ्न भनेर खोजेको व्यक्ति, पढ्न जान भनेर खोजेको व्यक्ति, पढ्न गइरहेको व्यक्ति, आज मैले चाहिँ पढ्न नपाएको व्यक्ति हो। तर आज अनलाइन क्लासबाट मैले धेरै कुराहरू शिक्षा प्राप्त गरेको छु। र त्यतिखेरको अवस्थामा किन मैले पढ्न पाएन त भन्दाखेरि इन्कम, आय स्रोत, आर्थिक अवस्था कमजोर थियो। र त्यस पछाडि मैले गर्दै जाने क्रममा चाहिँ कुनै पनि सिपमूलक कामहरू हातमा नभएको व्यक्ति हो। तर लकडाउनको पिरियडमा सिकेको पाठहरू जति पनि छ, आज हेर्नुहोस् भन्नुहुन्छ भने मास्टर लेभल जस्तो लाग्छ म आफूले आफूलाई। वास्तवमा हुन त मैले धेरै कुराहरू सिक्न बाँकी नै छ। जति मेरो आफ्नो अहिले आवाजहरू बाहिर निस्किरहेको छ, यो आवाज भनेको निस्केको भनेको चाहिँ सिकेकै कुराहरू हो। जति मैले सिक्न सकेँ र विगतको दिनमा आफूले आफूलाई चाहिँ आफूले आफूलाई नचिनेको व्यक्ति, परिवारलाई पनि यो भनौँ वास्तवमा यो समस्याको समाधान मैले कसरी गर्न सक्छु भन्ने खालको व्यक्ति हो। तर यो समस्याको समाधान उपाय खोजे भने तपाईँ हामीले खोजी गऱ्यो भने पाउने रहेछौँ नि त। यो खोजी तपाईँको चाहिँ दैनिक कन्टिन्युटी, तपाईँको चाहिँ धैर्यता, लगनशीलताले नै दिन्छ। वास्तवमा तपाईँको यो लगनशीलता, तपाईँको सहनशीलताले तपाईँलाई अगाडि बढाउँछ र जिन्दगीमा तपाईँले कहिले पनि हार नखानुहोस्, होइन? हार खाए पनि हरेस नखानुहोस्, सधैँभरि तपाईँले चाहिँ अगाडि बढ्ने कोसिस गर्नुहोस्, सधैँभरि साहस र सपोर्ट दिँदै अगाडि बढ्ने कोसिस गर्नुभयो भने एक दिन ज्वलन्त उदाहरण तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। र डिएक्सन कम्पनीको सिस्टममा ग्लोबल फ्यामिली परिवारले सधैँभरि तपाईँहरूलाई चाहिँ साहस र सपोर्ट दिनुहुनेछ। र भन्दै मैले जाने बुझेको आफ्नो भनाइहरू सँगसँगै आज छोटोभन्दा छोटो समयमा मैले जाने बुझेको आफ्नो भनाइहरू प्रस्फुटन गराउँदै P1, P2 र P3 अन्तर्गत पर्ने मैले आफूले जाने बुझेको, आफूले प्राप्त गरेका जति पनि अनुभवहरू छ हजुरहरूमा आउनु चाहिँ भन्दै ग्रेट लिडर सरहरू लगायत म्याडमहरू सम्पूर्णले ह्याप्पी गुड बर्थडे डिएक्सन भन्न चाहन्छु। सधैँ सुखी रहनु होला। Thank you so much sir.